जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन बिहानीमा प्रार्थना हुने गर्छ। अनि आज म तपाईँलाई बताउँछु, दैनिक आफैलाई तालिम दिनुहोस् शैतानलाई नाश गर्न। आमेन, हालेलुया। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। अनि साँच्चै नै दुष्ट आत्माको खेलहरूलाई नाश गर्नलाई आज हामी तयार हुनुपर्छ, आफैलाई तालिम दिनुपर्छ। आफैलाई तालिम दिएर है नयाँ रेडी गऱ्यो भने कहिले पनि दुष्ट आत्मा तपाईँको जीवनमा काम गर्न सक्दैन। तालिम दिनलाई what we have to do, हामीले के गर्ने त तालिम गर्नलाई आफैले आफैलाई, त्यो पहिलो कुरा गर्नुहोस्। पहिलो कुरा तालिम दिनुभन्दा अगाडि आफैलाई तयार गर्न जरुरी हुन्छ। अब आफू तयार कसरी हुने त? मेन तपाईँको हृदयबाट तपाईँले डरको आत्मा हटाउनु पर्ने हुन्छ मेरो प्रियहरू। जबसम्म तपाईँले डरको आत्मा हटाउनुहुन्न, तपाईँले आफैले आफैलाई बलियो बनाउन सक्नुहुन्न। अनि यो तालिम लिने क्रममा तपाईँले आफ्नो जीवनबाट डरको आत्मा जरैदेखि हटाउन जरुरी छ। यशायाह 41:10 भन्छ, नडर, म तेरो साथमा छु, म तेरो दाहिने हात समातेर तँलाई डोराउने छु। थुप्रै ठाउँमा बाइबलमा 366 चोटि परमेश्वरले नडरा नडरा भन्ने शब्द चाहिँ हामीलाई दिनुभएको छ। यानि कि 365 दिन 8 घन्टा हुन्छ एक वर्षमा, 4 वर्षमा एकचोटि 366 दिन। त्यो 366 दिनको लागि पनि परमेश्वरले नडरा, म तेरो साथमा छु भनेर हामीलाई भन्नुहुन्छ। आमेन, हालेलुया। त्यही कारणले मेरो प्रिय, म तपाईँलाई बुझाउन के खोज्दैछु भन्दा, आज यदि तपाईँ आफ्नो जीवनबाट डर हटाउनु भएन भने तपाईँले आफैले आफैलाई ट्रेनिङ दिन सक्नुहुन्न। Without training you cannot do anything. तपाईँ केही पनि सक्नुहुन्न। आफैले आफैलाई तालिम दिनको लागि डराउनु भएन। पहिला तालिम दिनुहोस्, डरको आत्मा हटाउनुहोस् आफैको मनमा भएका डरहरूलाई है। किन भन्दा मलाई याद आउँछ मेरो एउटा भाइ है, ऊ लगभग 7 फिटको मान्छे भन्नुहुन्छ भने एक सय कति 25, 30, 40 किलो कति मान्छे, 9 कक्षामा पढ्ने बेलामा ओभर वेट ओभर हाइट, हेर्दा हट्टाकट्टा छ है। हामी त अब यत्रो यत्रोको देखिने उसको अगाडि त। अनि 9मा पढ्ने बेला जब ऊ अब क्लासमा गयो सब तर्सिन्छ नि त, आमा यत्रो मान्छे। तर उसँग चाहिँ सानो सानो फुच्चीहरू पनि निहुन्ने, अनि ऊ चाहिँ डराउने कि, ऊ त्यत्रो 7 फिटको भएर हट्टाकट्टा भएर पनि डराउने। ऊ डराउँदा के हुँदो रहेछ भन्दा त्यो मानिसहरूले उसलाई हेप्दो रहेछन् कि, सानो सानो बच्चा फुच्चीहरूले पनि हेप्ने, ओए बकस बढी हानिदिउँ ठोकिदिउँ भन्छ, होइन नि दाइ, होइन नि दाइ, होइन नि दाइ, बच्चालाई पनि दाइ भन्नुपर्ने, नमस्कार गर्नुपर्ने, डराउने, भनौँ न आफ्नै क्लाससँग पनि डराउने। त्यस्तो गरेर चाहिँ ऊ डरपोक भएको भएर ऊ हेर्दाखेरि साइजमा ठुलो भए तापनि सबैले त्यसलाई हेप्न थाले। तर यदि ऊ नडराइकन च्याप समातेर भिट्टा तार्दै भए त मान्छे के गर्थे, डराउँथे तँसँग, ए यसको अगाडि उ गर्नुहुन्न, यो हट्टाकट्टा चाहिँ न्यु खोज्नुहुन्न, यसलाई रिस उठ्यो भने पड्काइन्छ, हुन्छ नि त एक किसिमको। तर त्यहाँनिर चाहिँ उसँग कोही पनि डराउँथेन। किन डराउँथेन भन्दा ऊ आफै डरपोक थियो, कसैले के भन्दैन थियो डराइहाल्ने, होइन होइन सरी सरी भनिहाल्ने, हात जोड्ने भन्नु भनौँ न। त्यति हट्टाकट्टा भएर पनि त्यस्तो गर्नको कारणले के हुँदो रहेछ भन्दा अब जति हट्टाकट्टा भएर जति डरलाग्दो देखिए तापनि सानसानो बच्चाहरूले पनि उसलाई हेप्न थाले है। आज दुष्ट आत्माको क्रम आत्मिक क्षेत्रमा त्यस्तै। तपाईँ आत्मिक क्षेत्रमा यदि तपाईँ त्यसरी नै तपाईँ हेर्दाखेरि हट्टाकट्टा हो, तपाईँ हट्टाकट्टा हो, तपाईँ एकदम बलियो मान्छे हो, शैतान त तपाईँको खुट्टामुनि हो होइन, तर तपाईँ चाहिँ त फुच्चेले आएर डर जाने जस्तै शैतानले पनि तपाईँलाई आएर डर जान्छ। तपाईँ डराउनु भयो भने त्यसले तपाईँलाई हेप्छ है त भने तपाईँलाई डराउनु दिने झन् गर्ने हुन्छ। तर तपाईँ नडराइकन अचस्त च्याप समातेर भित्रतिर भट्ट टाँसिदिनु भयो र एक लगाइदिनु भयो भने के हुन्छ भन्दा त्यो अर्कोचोटि आउँदैन है, डराउँछ, ओहो यसलाई जिस्काउनु हुन्न भनेछ। त्यस्तै जस्तो तपाईँले दुष्ट आत्मालाई पनि खुट्टामुनि कुल्चिनुपर्छ। नडराइकन त जब भूत आउँछ अझ समातेर त्यसलाई कचाककुचुक पारेर मिल्काएर कुल्चेर त्यसको शक्तिहरूलाई नाश जब तपाईँले गर्नुहुन्छ, परमेश्वरले तपाईँको लाइफमा काम गर्नुहुन्छ। तपाईँको लाइफमा बल्ल तपाईँले चाहिँ नेक्स्ट लेभलको परमेश्वरको सामर्थ्यलाई देख्नुहुन्छ। नत्र भने त त्यही हो अब सधैँभरि है। तपाईँमा चेन्जेस नआइकन परमेश्वरले पनि केही गर्नुहुन्न। तपाईँलाई परमेश्वरले सामना गर भन्नुभयो भने त तपाईँ सामना गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, दुष्टलाई खुट्टामुनि कुल्चिनु पर्यो है। त जा भूत के गर्नु सक्दैन त्यसलाई नाश गर्न सक्नु पर्यो। बल्ल परमेश्वरको शक्तिशाली त्यो हातले तपाईँको लाइफलाई चेन्ज गर्छ। बल्ल परमेश्वरको त्यो शक्तिशाली हातले तपाईँको लाइफलाई नेक्स्ट लेभल बनाउँछ येशूको नाममा। आमेन। त्यो नेक्स्ट लेभल सजिलै हासिल हुँदैन मेरो प्रियहरू, त्यो नेक्स्ट लेभल सजिलै प्राप्त हुँदैन। यदि त्यो नेक्स्ट लेभल तपाईँ आफ्नो लाइफमा चाहनुहुन्छ भने तपाईँको जीवनमा पनि तपाईँले त्यही अनुसार नै गर्नुपर्ने हुन्छ। जब तपाईँ त्यही अनुसार आफैलाई ट्रेनिङ दिनुहुन्छ, नडराइकन शैतानको सामना गर्नुहुन्छ, अनि बल्ल त्यो शैतान तपाईँको खुट्टामुनि हुने हो। आमेन। त्यो कारणले आफैलाई के गर्ने भन्दा डरदेखि बचाएर राख्ने है।
दोस्रो कुरा, तपाईँ आफैलाई तालिम दिनको लागि विश्वासमा तपाईँ बलियो हुनुपर्छ। तालिमको एउटा यो पनि हो। तपाईँ जबसम्म विश्वासमा तगडा बन्नुहुन्न, तगडा नबनिन्जेलसम्म, वचनमाथि विश्वास नगरिन्जेलसम्म तपाईँ शैतानमाथि विजय हुन सक्नुहुन्न। जतिसुकै तपाईँ खुइकी लाए पनि, ए फायर कि फायर दिए पनि, है तँ दुष्ट मेरो खुट्टा मुनि छस् भने पनि तपाईँ डराउनुहुन्छ, विश्वास छैन भित्र, परमेश्वरको वचन खै के हो के हो, घोषणा त गरे, खुट्टा मुनि त कुल्चिए दुष्टलाई, फेरि दुष्ट आत्माले कतै केही नराम्रो गर्ने हो कि, कतै केही भन्ने हो कि, कतै केही हुने हो कि भनेर डराउन थाल्नुभयो, अब चिन्ता लिन थाल्नुभयो, पिर लिन थाल्नुभयो भने तपाईँको लाइफ फेरि चेन्ज हुँदैन, तपाईँ फेरि त्यस्तै हो, कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यो कारणले तपाईँ चाहिँ दुष्ट आत्मालाई खुट्टामुनि कुल्चिन जरुरी छ। विश्वासमा, वचनमा, वचनले जे भन्छ त्यो अनुसारको लाइफ तपाईँ जिउन जरुरी हुन्छ। वचनले भन्छ हाम्रो कुनै अनिष्ट हुँदैन, हुँदैन भनेपछि हुँदैन, त्यो कुरामा भरोसा राख्न पर्यो है। अब हेर्नु न, म आफै पनि पहिला विश्वासमा आइसके पछाडि कस्तो थिएँ र आज कस्तो छु। एज अ पास्टर परमेश्वरले मलाई युज गर्नुभयो। आजभोलि त त्यस्ता जा भूतहरू, त्यस्ता जा समस्याहरू, त्यस्ता जा रोगहरू, त्यस्ता जा भन्नाले नर्मल देखिन थालिसक्यो। आर्थिक सार्थिक सब येशूको नाममा सब परमेश्वरले नर्मल तुलाइदिनु भएको छ। हामी डराउन त्यो कुरो दिएर किन डराउन भन्दा येशू जीवित हुनुहुन्छ, येशूले हामीलाई सम्हाल्नुहुन्छ, येशूले हामीलाई उचाल्नुहुन्छ, यस्ता जा भूत सुत हामी केही होइनन् भनेर हामी नेक्स्ट लेभलमा हिँड्दैछौँ क्या। आमेन। नेक्स्ट लेभलमा हामी चल्दैछौँ। त नेक्स्ट लेभलमा चल्नको कारणले के भइरहेछ भन्दा दुष्ट आत्मा हाम्रो खुट्टामुनि तुलिएका छन्। किन भन्दा विश्वास छ भने जे पनि हुन्छ बाइबलले भन्छ भने विश्वास अनुसार हामी चल्नु पऱ्यो, विश्वास ल्याउनु पऱ्यो, तगडा हुनु पऱ्यो, देखाउनु पऱ्यो परमेश्वरलाई। हेर्नु परमेश्वर हामीसँग विश्वास छ भनेर दुष्ट आत्मालाई मौका नदिकन हामी नेक्स्ट लेभलमा जानको लागि त दुष्ट आत्माको सामना त गर्नु पऱ्यो, हो कि होइन? त्यो कारणले जब तपाईँ दुष्ट आत्मालाई खुट्टामुनि कुल्चिनुहुन्छ, जब तपाईँ विश्वासमा तगडा बन्नुहुन्छ, जब नेक्स्ट लेभलमा तपाईँ जानुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ क्या है। मौका नदिनुहोस् दुष्टलाई। दुष्टलाई मौका दिनुभयो भने त्यसले कहिले पनि तपाईँलाई अगाडि बढ्न दिँदैन। याद राख्नुहोस् यो कुरालाई। दुष्ट आत्मा हमेसा मानिसहरूलाई डाउन लेभलमा राख्ने नै त्यसको प्लानिङ हो। अब त्यसको चक्करमा लाग्यो भने त अब कहिले पनि उकालो आउन सकिन्न। त्यो कारणले मैले भन्न खोजेको कुरा आफैलाई विश्वासमा तगडा बनाउनु पर्यो। बाइबलले भन्छ हाम्रो कुनै अनिष्ट हुँदैन, बाइबलले भन्छ कुनै विपत्ति हाम्रो घरको नजिक पनि आउँदैन, बाइबलले भन्छ सबै हाम्रो मार्गमा स्वर्गदूतहरू छन् हाम्रो रक्षाको लागि, हामी सुरक्षित छौँ। बाइबलले भन्छ जवान सिंह र गोमन तिम्रो खुट्टा मुनि छ, हो छ, खुट्टा मुनि, खुट्टा मुनि नै छ, त्यो बुझ्न पर्यो। खुट्टा मुनि छ दुष्ट आत्मा, खुट्टा मुनि छ शैतान। आमेन। त्यो कारणले हामी त्यसरी अगाडि बढ्न जरुरी हुन्छ। दुष्ट आत्मालाई मौका दियो भने दुष्ट आत्माले हामीलाई नाश गर्छ। दुष्ट आत्मालाई मौका दिएर त्यसलाई टाउकोमा चढाउने होइन, त्यसलाई चाहिँ माथि चढायो भने हामीलाई अर्को आपत हुन्छ, बुझ्नुभयो नि? त्यो कारणले आफैलाई ट्रेनिङमा अगाडि बढाउने, आफैलाई चाहिँ परमेश्वरमा बलियो बनाइदिने, दुष्ट आत्मालाई खुट्टामुनि कुल्चेर त्यसलाई मौका नदिने, ताकि लाइफमा चेन्जेस आउन सकोस् यीशुको नाममा, नेक्स्ट लेभललाई हामी एचिभ गर्न सकौँ। आमेन, हालेलुया। हामी प्रार्थनातिर जाने। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा तपाईँहरूमध्ये यदि कोही हामी जमिन लिन गइरहेको छौँ त जमिनको लागि सहायता गर्न चाहनुहुन्छ, चर्च जमिनको लागि, चर्च भवनको लागि भने तपाईँ सहायता गर्न सक्नुहुन्छ। हृदय खोलेर परमेश्वरको राज्यको लागि तपाईँ मुठी फुकाउन सक्नुहुन्छ है। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँ यदि चर्च भवन बनाउनलाई सहायता गर्नुहुन्छ, परमेश्वरको घर बनाउन मुठी फुकाउनुहुन्छ भने परमेश्वरले पनि तपाईँको घरलाई बनाउनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रेयरमा जानेछौँ। सबजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वरमा प्रार्थना गर्छु, जसजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हर बिमारीहरू नाश भइजानको लागि। जाओ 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 जाओ, हर बिमारीहरू येशू मसीहको नाममा लेखिएको छ। उहाँको कोर्राको चोटले हामी निको भइसक्यौँ। लेखेको छ परमेश्वरले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ। Fire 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 fire, जाओ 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 जाओ, हर बिमारीहरू जाओ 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 येशूको नाममा, जाओ येशूको नाममा जाओ। हर घोडा दुख्ने बिमारी, पेट दुख्ने बिमारी, ढाड दुख्ने बिमारी जाओ, कपाल झर्ने समस्या जाओ, माइग्रेनको बिमारीहरू जाओ येशूको नाममा।
जाओ जाओ जाओ। मुटुको बिमारीहरू जाओ यीशुको नाउँमा, छातीको बिमारीहरू जाओ यीशुको नाउँमा, क्यान्सर बिमारीहरू जाओ, एड्स बिमारीहरू जाओ, एड्स बिमारीहरू जाओ, एचआई बिमारीहरू जाओ जाओ जाओ, फायर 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 फायर, किडनीको बिमारीहरू जाओ जाओ जाओ, फायर फायर, फोक्सोको इन्फेक्सनहरू जाओ जाओ जाओ, फायर फायर फायर, यीशु मसीहको नाममा हर पथरीहरू जाओ, हर पाइल्स बिमारीहरू जाओ, हर एपेन्डिक्सको बिमारीहरू जाओ, ओ हरेक बिमारीहरू जाओ, व्हिल चेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन् यीशु मसीहको नाममा। भाँचेको हड्डीहरू जोडियोस् यीशु मसीहको नाममा, ब्लकेड नसाहरू खोलियोस् यीशुको नाममा। म प्रार्थना गर्छु यसै समय हर शैतानको खेलहरू नाश भइजाए यीशुको नाममा, हर सुगर जाओ यीशुको नाममा, हर प्रेसर जाओ यीशुको नाममा, हर थाइरोइडहरू जाओ, हर कोलेस्ट्रोलहरू जाओ जाओ यीशु मसीहको नाममा। शाखा रागा नाब्रा गान्दा लाब्रा। हो म प्रार्थना गर्छु परमेश्वर तपाईँ जीवित हुनुहुन्छ। म प्रार्थना गर्छु हेर्ने हरेकलाई प्रभु आशिषित गर्नुहोस्। हर डिप्रेसन बाहिर जाऊ यीशुको नाममा, एङ्जाइटी निस्कियो यीशुको नाममा, सपना नराम्रो नराम्रो देख्ने जाओ ओ यीशुको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ जति पनि प्रभु त्यो निन्द्रा खराब गर्ने दुष्ट आत्माहरू छन् निस्क्यौँ न आज, डिप्रेसन जाओ यीशुको नाममा, राखा राब्रा राब्रा सपना नराम्रो नराम्रो देख्ने जाओ यीशुको नाममा। म प्रार्थना गर्छु री गान्दा लाब्रा हरेक शैतानको खेलहरू नाश भइजा, शान्दा लाब्रा गाजा राबा मान्डा राबा गा, निमोनिया जाओ, जन्डिस जाओ यीशुको नाममा, मलेरिया जाओ, डेङ्गु जाओ यीशुको नाममा, टाइफोइडको बिमारीहरू जाओ यीशुको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ हरेक गुप्ताङ्गमा बिमारी छ निस्की यीशुको नाममा, गर्भबन्ध छ खुलिजा यीशुको नाममा, बेबी बोय र बेबी गर्लले ब्लेस भइजाउन्, गर्भ खुलोस् राइट now यीशु मसीहको नाममा। म प्रार्थना गर्छु गर्भ खुलोस्। म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको महिमामय कामहरू मेरो परमेश्वर हुन सकोस्। म प्रार्थना गर्छु महिनावारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने नाश भएर ओ अचम्म रीतिको गवाईहरू प्रकट होस्। लेखिएको छ तपाईँको कोर्राको चोटले हामी निको भएका छौँ। हाम्रो दुर्बलतालाई, हाम्रो रोगलाई मेरो परमेश्वर तपाईँले निको पार्नुभएको छ येशूको नाउँमा। जाओ शान्दा लाब्रा गाजा रा गाडा ना मा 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 मा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ अन्धापन जाओ यीशुको नाममा, बहिरापन जाओ यीशुको नाममा, गुङ्गोपनको आत्मा जाओ यीशुको नाममा, ओ सब बिमारी नाश भइजा, लङ्गडापन निस्की भाग यीशुको नाममा, भाँचेको हड्डी जोडियोस्, हो ब्लकेड नसाहरू खुलोस्, मुटुको बिमारीहरू जाओस् यीशुको नाममा, ब्रेन ट्युमर हो नाश भइजा यीशुको नाममा, ब्लड क्यान्सरहरू नाश भइजा यीशुको नाउँमा, हर बिमारीमा नाश भइजाने आज्ञा गर्छु। सेन्दा लाब्रा गाजा जाओ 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 जाओ, समस्याहरू जाओ, फायर यीशु मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। ओ मेरो परमेश्वर म प्रार्थना गर्छु, हो बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, शान्ति शान्ति शान्ति, हामीमा शान्ति ल्याउने दण्ड तपाईँमा परेको हो। शान्ति येशूको नाममा, शान्ति शान्तिलाई उन्ढेल्छु येशूको नाममा। झुटो केसहरू खतम भइजा, झुटो केसहरू खतम भइजा, खतम भइजा, खतम भइजा। ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु, सिगरेट खाने, रक्सी खाने नराम्रो बानी जम्मै जाओ। हरेक नशा गराउने दुष्ट आत्माहरूलाई म बाँधिदिन्छु, बाँधिदिन्छु, बाँधिदिन्छु येशूको नाउँमा। देश विदेश जाने बाटोहरू खोलियोस्। America, Australia, Canada, UK, England, Europe country, Gulf country, Korea, Japan, जहाँ जहाँको लागि एप्लाई गर्नुभएको छ देश विदेशमा पनि ठाउँहरू खुलोस्, ब्लेस यीशुको नाउँमा। PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू बनोस् आज प्रभु येशूको नाममा म प्रार्थना गर्छु। तपाईँको सामर्थ्य कामहरू होस् मेरो परमेश्वर। जबहरू छैन जबहरू मिलोस्, प्रमोसन भइरहेको छैन प्रमोसन होस्, स्यालेरीहरू बढिरहेको छैन स्यालेरीहरू बढोस्। ओ गभर्मेन्ट जबले आशिषित गर्छु, आशिषित गर्छु। व्यापार व्यवसाय बिजनेसहरू चलिरहेको छैन चलोस् आज येशूको नाउँमा। घर जग्गा जमिन सबै मेरो परमेश्वर हुन सकोस् म प्रार्थना गर्छु। शैतानको खेलहरू नाश भएर हरेकको जीवनमा गवाई प्रकट होस्। नचलेका बिजनेसहरू चलोस्, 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 चलोस् येशूको नाउँमा। हरेक फाइनेन्सिङ प्रब्लमहरू खत्तम भइजा, हरेक फाइनेन्सिङ प्रब्लम खत्तम भइजा। ऋणहरू छ आजाद भइजाउन् ऋणबाट, बन्धनहरूमा तोड्छु, हरेक ऋणका आत्माहरू तोड्दछु येशूको नाममा। जाओ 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 जाओ, फाइनेन्सिङ प्रब्लम खत्तम भइजा येशूको नाममा। फट दुष्टका सबै खेल नाश भइजा। ओ दुष्ट आत्मा छोड्दे, हरेकको जीवनलाई छोड्दे, राइट now छोड्दे। कमान्ड दिन्छु तँलाई, म हुकुम गर्छु नाश भइजा। तेरो सबै शक्तिहरू जलाउँछु, जलाउँछु आगोले। तैँले गरेका टुनामुना तन्त्र मन्त्र सबै जलाउँछु येशूको नाममा, नाश भइजाने आज्ञा गर्छु। ओ उहाँको छोराछोरीहरूलाई म स्वर्गीय बुद्धि र ज्ञानले भर्छु येशूको नाममा। स्वर्गीय बुद्धि, स्वर्गीय बुद्धि, स्वर्गीय ज्ञान। शैतानको खेलहरू नाश भएर मेरो प्रभु हरेकको जीवनमा गवाई प्रकट होस्। प्रभु येशूको कोर्राको चोटले हरेकजनामा निको भएको दाबी गर्छु। पागलपन्थीको आत्मा निस्की छोड्दे, फट फायर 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 फायर, जाओ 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 जाओ। येशूको कोर्राको चोटले हामी निको भइसकेको छौँ। सबैले भन्नुहोस्, येशूको कोर्राको चोटले हामी निको भएको छौँ। बिमारतिर अधिकार छैन भन्नु। आज छुटकाराको दिन हो तपाईँको, आज छुटकारा पाउने दिन हो। येशूको रगतले म बार लगाउँछु येशूको नाउँमा। ओ हरेकको जीवनमा तपाईँको महिमामय कामहरू उन्ढेल्छु। शाखा रा बा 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 डा ना गा जा रा बा। शैतानको खेल जम्मै जलाउँछु मेरो परमेश्वर। कोही पनि सेम छैनन्। हरेकको जीवनमा नयाँ काम भएको छ, नयाँ काम तपाईँले खोल्नु भएको छ मेरो परमेश्वर। हरेकको द्वारहरू खोल्नु भएको छ, घर जग्गा ओ जमिन, गाडी, बङ्गला जे पनि ल खोज्दै हुनुहुन्छ, आशिषित गर्छु म आज प्रभु येशू मसीहको सामर्थ्य नाममा आशिषित गर्छु। मेरो पिता, म विश्वास गर्छु आज जतिजनाले हेर्नुभएको छ, कोही पनि सेम छैनन्, नयाँ भइसक्यो, बिमारीहरू नाश भइसक्यो, सबै समस्याहरू नाश भइसक्यो, आपद विपद खतम भइसक्यो, फाइनेन्सिङ प्रब्लम खतम भइसक्यो। जुन त्यो समस्या थियो डाँडाको, प्रभु येशूको नाममा आज नाश भएर उहाँहरूको जीवनमा नसोचेको गवाईहरू प्रकट भइसकेको छ। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर, महिमा, प्रशंसा केवल तपाईँ येशूलाई दिनु। धन्यवाद। येशू प्रभुको नाउँमा माग्दछु, आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ, हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ, के छ थाहा छैन भने तपाईँ फोन गरेर पनि बुझेर आउन सक्नुहुन्छ। अनि तपाईँमध्ये कोही प्रभुको राज्यलाई सहायता गर्न चाहनुहुन्छ, चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। यही नम्बरमा कन्ट्याक्ट गरेर वाट्सएपमा तपाईँ गर्न सक्नुहुन्छ है त। ल, जय मसीह।